सुप्रभात। आज मिति 2079 साल असार महिनाको 4 गते शनिबार, इस्वी सम्वत 2022 जुन 18 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको समाचार सुरुवात गरौँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले दिएको निर्देशनको प्रसङ्गबाट। संघीय संसद प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी अमेरिकी हिन्द प्रशान्त रणनीतिको हिस्साको रूपमा रहेको तथ्य खुलेकाले उक्त कार्यक्रममा नेपाल संलग्न नहुने कुरा स्पष्ट रूपमा औपचारिक ढंगले अमेरिकालाई पत्र पठाउन निर्देशन दिएको छ। शुक्रबार सरकारवालासँगको छलफलपछि समितिले नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। हालै अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा नेपालको संलग्नता सम्बन्धमा सार्वजनिक भएका कुराहरू एवं विवादास्पद विषयमा नेपाल सरकारको औपचारिक धारणा निर्णयको रूपमा आउनुपर्छ। समितिले आफ्नो निर्णय सार्वजनिक गर्दै भनेको छ। अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी अमेरिकी हिन्द प्रशान्त रणनीतिको हिस्साको रूपमा रहेको तथा संयुक्त राज्य अमेरिका सरकारद्वारा प्रकाशित रणनीतिक प्रतिवेदनमा उल्लेख भएकाले उक्त कार्यक्रममा अब उपरान्त नेपाल संलग्न नहुने कुरा स्पष्ट रूपमा औपचारिक किसिमले अमेरिकालाई अवगत गराउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। साथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्रामका लागि गरिएका पत्रचारका कागजपत्रहरू मागेको छ। शुक्रबार परराष्ट्र मन्त्री प्रधान सेनापति लगायतलाई डाकेर गरिएको छलफलपछि एसपीपी बारे अध्ययनका लागि विगतदेखिको पत्रचारका कागजात मागिएको छ। समिति सभापति पवित्र निरौला खरेलले सरकार तथा नेपाली सेनाबाट भएका पत्रचार समितिलाई उपलब्ध गराउन निर्देशन दिएकी हुन्। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकालाई लेखेको पत्र आधिकारिक भएको नेपाली सेनाले पुष्टि गरेको छ। उक्त पत्र बिहिबार सार्वजनिक भएपछि सैनिक मुख्यालय जङ्गी अड्डामा प्रधान सेनापति प्रभुराम शर्माले उच्च सैनिक अधिकृतसँग आकस्मिक परामर्श गरेका थिए। त्यसपछि छेत्रीले तत्कालीन अमेरिकी राजदूतलाई सम्बोधन गरेर पठाएको पत्र आधिकारिक भएको सेनाले जनाएको छ। छेत्रीले अमेरिकालाई 2072 साल कार्तिक 10मा स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका लागि पत्रचार गरेका थिए। एसपीपी बारे नै थप प्रसङ्ग। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अमेरिकाबाट नेपाललाई 4वटा हवाईजहाज आउनु पर्नेमा अहिलेसम्म 2वटा मात्र प्राप्त भएको बताएका छन्। एउटा एयर एम्बुलेन्स छिट्टै आउने क्रममा रहेको पनि शर्माले जानकारी दिएका छन्। हिजो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै प्रधान सेनापति शर्माले ती जहाज स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीबाट आएको बताएका हुन्। हामीले राम्रा सहयोग लिएका छौँ। यही पार्टनरसिप अन्तर्गत 4वटा सैनिक हवाईजहाज आउनु पर्नेमा 2वटा आइसकेको छ। एउटा एयर एम्बुलेन्स तुरुन्तै प्राप्त हुने अवस्था छ, उनले भनेका छन्। एसपीपी मार्फत भूकम्प, प्राकृतिक प्रकोप लगायत विपदमा आवश्यक पर्ने औजार तथा सामानहरू प्राप्त भएको शर्माले बताएका छन्। यसबाट कुनै पैसा, हतियार, बम र बारुद केही पनि आएको छैन। शर्माले भने 1 रुपियाँको हतियार, गोली आएको छैन, उनीहरूले दिँदैनन् पनि। अतिरञ्जित तरिकाले 10 बुँदे बजारमा आएको छ, यो गलत हो। उनले एसपीपी पुनरावलोकन गर्न सरकारलाई सेनाले पत्र लेखिसकेको पनि बताएका छन्। सेनाले पठाएको पत्रसँग जोडिएका अर्का एकजना व्यक्ति हुन् तत्कालीन प्रधानमन्त्री तथा अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकासँगको एसपीपीमा सहभागी नहुने भनेर आफ्नो नेतृत्वको सरकारले टुङ्गाएको दावी गरेका छन्। शुक्रबार स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले टुङ्गो लागिसकेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले तत्कालीन नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले एसपीपीमा सामेल हुन अमेरिकी दूतावासलाई पत्र लेखे पनि आफूलाई कुनै जानकारी नदिएर गुमराहमा राखेको गुनासो गरे। ओलीले आफू पहिलो पटक प्रधानमन्त्री भएपछिको अवस्था बताउँदै भने त्यस बेलाका प्रधान सेनापतिले अमेरिकी दूतावासलाई पत्र लेखेका रहेछन्। सामान्यतया सेनापतिले पत्र लेख्दैनन्, जबकि म प्रधानमन्त्री भइसकेको छु, त्यसबारे मलाई बताइएन, गुपचुप राखियो। अध्यक्ष ओलीले यस्तो दावी गरे पनि सेनाले दूतावासलाई लेखेको पत्रको बुदार्थ रक्षा र परराष्ट्र मन्त्रालयलाई दिएको देखिन्छ। राष्ट्रिय सभाका सांसद एवं उप प्रधानमन्त्री वामदेव गौतमले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अगाडि बढाउने काम गरेको दावी गरेका छन्। सांसद गौतमले यो प्रोग्राम सुशील कोइराला नेतृत्वको सरकारले गरेको हो भन्ने कुरा संसदमा आएपछि आफूले खोजीनीति गरेको र प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष ओलीले नै सो प्रस्ताव अगाडि बढाइएको पाइएको बताएका छन्। गौतम कोइराला नेतृत्वको सरकारको उप प्रधानमन्त्री समेत थिए। यसको सुरुवात जसले गरे पनि त्यसबेलाका प्रधानमन्त्री यसलाई अगाडि बढाउने काममा संलग्न भएको उल्लेख गर्दै उनले सदनलाई पनि सो कुरा बताउनु पर्ने माग गरेका छन्। उनले अध्यक्ष ओलीप्रति संकेत गर्दै यो सत्य कुरा बताउँदा कुनै पनि पार्टी र त्यसका नेताको व्यक्तित्व सानो नहुने बताए। सांसद गौतमले सरकार र सरकारको नेतृत्व गरेको कंग्रेसले अगाडि नबढाउने भनेपछि एसपीपी सम्बन्धी समस्या समाधान भएको पनि पटक पटक दोहोऱ्याए। सो प्रस्तावबारे संसदमा आएर जवाब दिन भने प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत आग्रह गरेका छन्। अब सदनलाई साँचो कुरा बताउनु पर्दछ। सत्य बताउँदा कोही पनि सानो हुँदैन, पार्टी पनि सानो हुँदैन, व्यक्ति पनि सानो हुँदैन। एमसीसी पास गरे लगत्तै एसपीपी आयो, यसलाई मिडियाले जब बाहिर ल्यायो त्यसपछि अरू धेरै जस्तै म पनि ज्यादै संवेदनशील भए, झसङ्ग भए, उनले संसदमा भनेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले सन् 2019मा एसपीपी किन होल्डमा राखेको भनेर प्रश्न गरेका छन्। त्यति बेला नै खारेज गरेको भए अहिलेको विवाद उत्पन्न हुने नै थिएन भन्ने मन्त्री खड्काको धारणा थियो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा वर्तमान सरकारले एसपीपी कुनै हालतमा अगाडि नबढाउने बताउँदै कसले र किन गरेको भनेर खोतल्न हुन्न भनेको, तर एमाले फरक रूपमा बुझेको खड्काको भनाइ थियो। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले संसदमा र रक्षा मन्त्री ईश्वर पोखरेलले समितिमा सन् 2019मा तत्कालीन केपी शर्मा ओलीको सरकारले होल्डमा राखेको थियो भन्ने अभिव्यक्ति दिएका छन्। सन् 2019मा किन होल्डमा राखेको, प्रदीप ग्यावलीले संसदमा होल्डमा राखेका थियौँ भन्नुभएको थियो। त्यति बेला खारेज किन नगरेको उनले प्रश्न गरेका छन्। पर्यटन मन्त्री प्रेम आलेले प्रयोग गरेको अश्लील शब्द यो पहिलो पटक होइन। यसै पनि उनी अश्लील बोल्न माहिर छन् भन्ने कुरा यसअघि सार्वजनिक भएका अडियो क्लिपहरूले प्रश्न पारिसकेको छ। यसपटक पनि पर्यटन मन्त्री प्रेम आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई आफ्नो कार्यकक्षमा बोलाएर हातपात गरेका छन्। अत्यन्तै निम्न स्तरको अश्लील शब्द प्रयोग गर्दै धकेल्न थालेपछि त्यहाँ रहेका तेस्रो व्यक्तिले रोकेको प्रश्न सुन्न सकिन्छ। पर्यटन मन्त्रालय उच्च स्रोतका अनुसार मन्त्री आलेले नेपाल एयरलाइन्समा ठूलो मात्रामा मान्छे राख्न आफूले पठाएका व्यक्तिहरूलाई जागिर दिन अराएका थिए। अध्यक्ष अधिकारीले केहीलाई जागिर लगाइसकेका थिए, केहीलाई लगाउने प्रक्रियामा थिए। मन्त्री निरन्तर ताकेतामा मात्र थिएनन्, तुरुन्त राखिदिन धम्क्याउँदै आएका थिए। स्रोत भन्छ अधिकारीले तलबाट दरबन्दी बनाउन टिप्पणी आउन बाँकी रहेको कारण देखाएका थिए। केही दिन अगाडि मन्त्री आलेले अधिकारीलाई टेलिफोन गरे। अधिकारीले फोन उठाएर हजुर मन्त्रीज्यू नमस्कार भने। मन्त्री आलेले धम्क्याउँदै भने तपाईँले नगर्नुहोस्, अब पर्दैन। अधिकारीले प्रश्न गर्छन् किन र के गरिन र? त्यसपछि आक्रोशित बनेका मन्त्री प्रेम आले हामीले उच्चारण गर्न नसक्ने अश्लील शब्द प्रयोग गर्दै गाली गर्न सुरु गर्छन्। सामाजिक सञ्जालमा उनले प्रयोग गरेका अश्लील गालीहरू भाइरल बनिरहेका छन्। जिम्मेवार मन्त्रीले प्रयोग गरेको यस्तो भाषाले सबैलाई लज्जित बनाएको छ। साथै पर्यटन मन्त्री प्रेम आलेको स्तर पनि उक्त भाषाले स्पष्ट पारिदिएको छ। यता नेकपा एमालेका सांसद झपट रावलले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई गाली शिरोमणिको उपाधिले विभूषित गरौँ भनेर कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठक अन्तर्गत शून्य समयमा बोल्दै उनले यस्तो बताएका हुन्। सभ्य संस्कृतिको पर्यटन र नयाँ संस्कृतिको निर्माणका लागि संस्कृति पर्यटन मन्त्रालय बनाइएको हो। सांसद रावलले भने सामाजिक मूल्य मान्यतालाई हेक्का राखेर पाइला चाल्नुपर्ने मन्त्री जस्तो गरिमामय पदमा रहेर कहिले सर्वसाधारण त कहिले आफ्नो मातहतको कर्मचारीसँग बोलेको शब्द र गरेको व्यवहारले हाम्रो समाजलाई नै बेइज्जत गरेको छ। यस्ता मन्त्रीलाई मन्त्रीबाट हटाएर गाली शिरोमणिको उपाधि दिनुपर्ने उनको प्रस्ताव छ। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यक्रम सुदूरपश्चिम प्रदेशको धनगढी तय भएको थियो। दिउँसो उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिकप्टर चढेर धनगढी उडेका थिए, तर देउवा चढेको हेलिकप्टर उड्दा उड्दै आकाशमा इन्धन सकिएपछि भैरवामा आकस्मिक अवतरण गरिएको सुरक्षा स्रोतले जनाएको छ। उनी चढेको हेलिकप्टर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको थियो, जसका कारण देउवा करिब 20 मिनट जति भैरवामै बस्नु परेको थियो। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा त्यसतर्फ उडेका थिए। देशको प्रमुख कार्यकारीको सवारमा समेत यतिसम्मको हेलचक्राइ हुनु अस्वाभाविक हो। सामान्यतया कुनै पनि स्थानमा पुग्नका लागि आवश्यक इन्धनको व्यवस्था नगरी उडान भर्नु सम्बन्धित निकायको गैर जिम्मेवारीपना पनि हो। राष्ट्रिय परीक्षा बोर्डले असार मसान्तभित्र माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित गर्ने तयारी गरेको छ। अहिले धमाधम उत्तर पुस्तिका परीक्षण गरिरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। असार मसान्तसम्ममा एसई नतिजा प्रकाशित गर्ने भनेका छौँ। त्यसै अनुसार अहिले धमाधम उत्तर पुस्तिका परीक्षण भइरहेको छ। एसई परीक्षा गत वैशाख 9 गतेदेखि बोर्डले भौतिक उपस्थितिमा लिएको थियो। बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीले परीक्षा दिएका छन्।
एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग गृहमन्त्री बालकृष्ण खाँड र कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले भेटघाट गरेका छन्। भक्तपुरको बालकोट स्थित अध्यक्ष ओली निवासमा भएको भेटमा नागरिकता विधेयक संसदको चालु अधिवेशनमा दलीय सहमतिमा अगाडि बढाउने विषयमा कुराकानी भएको छ। नागरिकता विधेयक सदनमा अगाडि बढाउने र दलीय सहमतिमा पास गर्ने प्रयास स्वरूप म र कानून मन्त्री प्रमुख प्रतिपक्ष दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका थियौं। कुराकानी सकारात्मक भएको छ, गृहमन्त्री खाँडले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र इन्डो पेसिफिक स्ट्राटेजी एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा नै घुसाइएको दावी गरेका छन्। चितवनको भरतपुरमा समृद्ध भरतपुर महानगरको आगामी कार्यदिशा सम्बन्धी कार्यक्रममा उनले भने, म हिजो एउटा कार्यक्रममा एसपीपी केपी ओलीकै पालामा भएको हो भनेर बोलेर हिँडे। दिउँसो संसदमा एमालेको एकजना वरिष्ठ नेता भन्नेले खै प्रमाण देखाऊ भनेछन्। त्यसको 4 घण्टापछि त्यो कुराको पुष्टि नै भयो। एसपीपीमा सहभागी हुनका लागि नेपाली सेनाले केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला पठाएको पत्र अनलाइन खबरले सार्वजनिक गरेको थियो। प्रचण्डले आगामी सङ्घ र प्रदेशको निर्वाचनपछि पनि अहिलेको गठबन्धन कायम रहने बताएका छन्। अहिलेको गठबन्धनले प्रदेश र सङ्घको निर्वाचनपछि पनि शान्ति प्रक्रियाका बाँकी काम समेत पूरा गर्ने गरी अगाडि जान्छ। स्थानीय तहको निर्वाचन कसले जित्यो कसले हार्यो भन्ने कुरा आफ्नो दिमागमा नरहेको भन्दै प्रचण्डले भने, कङ्ग्रेसले जिते पनि आफैले जिते जस्तो लाग्छ, माओवादीले जिते पनि आफैले जिते जस्तो लाग्छ, एमाले जिते पनि आफैले जिते जस्तो लाग्छ, खै मलाई के भएको यस्तो। उनले अहिले देशमा सबैसँग मिलेर जाने प्रवृत्ति र एक्लो वीर बन्ने प्रवृत्ति बीचको लडाईँ चलिरहेको बताएका छन्। न्याय माग गर्दै आमरण अनसनमा बसेकी सोनाली कुमारी सिंह निहारिका र सरकारबीच 5 बुँदे सहमति भएको छ। राष्ट्रिय महिला आयोगकी सदस्य कृष्णा पौडेल खतिवड़ाको पहलमा सरकारी प्रतिनिधिसँग सहमति भएपछि निहारिकाले गृहमन्त्री बालकृष्ण खाँडको हातबाट जुस खाएर अनसन तोडेकी छन्। छोराको डिएनए परीक्षणको कानुनी प्रक्रिया अगाडि बढाउन पहल गर्ने, छोराको सुरक्षा आवास व्यवस्थापनका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, निहारिकाको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने लगायत सहमति भएको छ। सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल, उपसचिव बसन्त भट्टराई, अनसनकर्ता निहारिका सुनिता गौतम र लोकसरी कुँवर लगायतले हस्ताक्षर गरेका छन्। आफूलाई बलात्कार गर्ने स्थानीय शिवराम श्रेष्ठलाई कानुनी कठघरामा ल्याउन माग गर्दै महोत्तरी जलेश्वर नगरपालिका 9 की निहारिका गत जेठ 27 गतेबाट आमरण अनसनमा बसेकी थिइन्। प्रेम विवाह यो शब्दले नै यसको उद्देश्य प्रश्न पार्छ, अर्थात् पहिले प्रेम अनि त्यसपछि औपचारिक रूपमा विवाह। तर करिब 8 महिना अघि प्रेम विवाह गरेकी सिन्धुली गलेश्वर गाउँपालिका 2 की डम्बर कार्कीकी 22 वर्षीय छोरी राधिका कार्की तिनै प्रेम गरेर विवाह गरेका श्रीमानले दिएको यातनाका कारण अस्पतालमा छटपटाउँदै जीवन बिताउन बाध्य छिन्। अस्पतालको शैय्यामा छटपटाउँदै आएकी उनलाई अहिले दुःखको घडीमा साथ दिने न त उनका परिवार छन् न त अन्य आफन्त नै। प्रेम विवाह गरेर आफ्नो सुन्दर भविष्यको परिकल्पना गरेकी उनलाई अहिले श्रीमानले दिएको चरम शारीरिक यातनाले अस्पतालको शैय्यासम्म पुर्याएको छ। पति धनुषाको सखुवा महेन्द्रनगर घर भई जनकपुर धामको थापा चोकमा बस्दै आएका अरुण शाहसँग करिब 1 वर्षको चिनजानपछि 8 महिना अघि प्रेम विवाह गरेकी उनी पतिको चरम शारीरिक यातनाको पीडा सहन बाध्य छिन्। विवाहपछि थापा चोकमा डेरामा उनीहरू बस्दै आएका थिए। उनले विवाह गरेको करिब 8 महिनासम्म कोठा लिएर बस्दै आएको र श्रीमानलाई आफ्नो घर लैजान भनेपछि करेन्ट लगाएर चरम यातना दिएका छन्। शारीरिक र मानसिक यातनाका कारण सकसमा परेका बेला उनको साथमा कोही छैनन्। उनले भनिन्, सामान्य विवाद भएको थियो। अरुणले एकाएक बिजुलीको तार बोर्डमा जोडेर पहिला मेरो खुट्टामा करेन्ट लगाए। म बेहोस भएपछि कहाँ के गर्यो मलाई थाहा भएन। कसरी हस्पिटल पुगे त्यो पनि थाहा छैन। होस आउँदा दुवै गोडा, हात र पेटमा करेन्ट लगाएका रहेछन्, राधिकाले भनिन्। गत 16 जेठमा भएको सो घटनापछि राधिका गम्भीर घाइते भइन्। प्रहरीले उनलाई उद्धार गरी अस्पताल भर्ना गरेको थियो। 16 दिनदेखि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना भएर उपचार गरिरहेकी छन्। विवाह गरेर ल्याएको सुरुका दिनमा अरुणले उनलाई राम्रै व्यवहार र हेरचाह गरेका थिए। सुरुका दिनमा आफूलाई घर खर्च चलाउन पैसा दिने गरेको बताएकी उनले जानकी मेडिकल र सिटी पार्क होटलको क्यान्टिनमा आफूलाई काम समेत लगाइदिएको बताइन्। महिनाको 10,000 जति मैले पनि कमाउँथे। घरको भाडा 3,000 रुपियाँ पनि मैले नै तिर्दै आएको थिएँ। बढीजसो मैसँग बस्थ्यो, तर पछि 2-3 दिनसम्म पनि कोठामा नआउने गर्न थाल्यो, राधिकाले भनिन्। त्यसपछि आफूले सोधखोज गर्दा यातना दिने गरेको र त्यो दिन समेत विवाद भएको र घरमा आफूलाई लैजान भनेपछि चरम उत्कर्षमा पुगेको थियो। विवादपछि उनले कुटपिट गर्दै करेन्ट लगाइदिएका थिए। करेन्ट लगाएपछि बेहोस भएछु, कसले अस्पताल लग्यो त्यो पनि थाहा पाइन। कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डेले आफूमाथि कसरी यौन अपराध गरे भनेर सामाजिक सञ्जालमा खुलाएकी युवतीले प्रहरीसँगको बयानमा पाण्डेको ज्यादतीबारे थप डरलाग्दो खुलासा गरेकी छन्। पाण्डेले काठमाडौँ, भरतपुर, ललितपुर, काभ्रे लगायतका स्थानमा लगी होटल र पाण्डेको कारमा समेत बलात्कार गरेको पीडित युवतीले बताएकी छन्। पाण्डेले उनकै योजनामा पाण्डेका अर्का साथीलाई पनि पाण्डेकै अगाडि बलात्कार गर्न लगाएको समेत युवतीले आफ्नो बयानमा भनेकी छन्। पीडित युवतीले प्रहरीलाई दिएको बयानमा पाण्डेले कसरी आफ्नै सामुन्ने अर्का व्यक्तिलाई प्रयोग गरी बलात्कार गराए र त्यो दृश्य हेरेर बसे भनेर समेत युवतीले डरलाग्दो खुलासा गरेकी छन्। पीडित 26 अर्थात् अदालतीय नामले परिसर 44ले दिएको बयानमा पाण्डेले अर्को व्यक्तिसँग शारीरिक सम्पर्क गर्न लगाई ती व्यक्तिलाई तँ यो केटीसँग शारीरिक सम्पर्क राख, म यहाँ बसेर हेर्छु, तर म कसले धेरै बेरसम्म सम्पर्क गर्न सक्छु हेर्छु भनी उसकै अगाडि बलात्कृत गराएको समेत खुलासा गरेकी छन्। पीडित युवतीको बयानमा पाण्डेले मलद्वारमा समेत मैथुन गरेको, मुख मैथुन गरी अमानवीय हरकत गरेको, मुख मैथुन गर्न लगाई मुखमै वीर्य स्खलन गराएको लगायतका कारुणिक बयान दिएकी छन्। मनोजको यातनाकै कारण आफूले सुन्दरी प्रतियोगितामा भाग लिएको 6 महिनामै गुडिरहेको गाडी अगाडि पुगेर आत्महत्याको प्रयास गरेको समेत उनले खुलाएकी छन्। मनोज पाण्डेले त्यतिबेला दिएको यातनाकै कारण आफू शारीरिक र मानसिक रूपमा विक्षिप्त बनेको र पटक पटक आत्महत्याको प्रयास समेत गरेको उनले बताएकी छन्। अन्तिम पटक कुनै डाक्टरले पहिलेको घटना बाहिर ल्याए मानसिक समस्याबाट बाहिर आउन सक्ने भएकाले यो घटनाबारे खुलासा गरेको उनले बताएकी छन्। गत 2078 पुस 15 गते र्यापर आशिष राणा लाउरे लागु औषध मुद्दामा पोखराबाट पक्राउ परे। युवा पुस्तामा चर्चित सेलिब्रेटी कलाकार थिए लाउरे। अर्कातिर एक राष्ट्रिय टेलिभिजनको एउटा रियालिटी सोमा निर्णायकको भूमिका समेत निभाइरहेका थिए। लागु औषध सेवन गरेको अवस्थामा पक्राउ परेका लाउरेले 56 दिन हिरासतमा बिताए। तर उनले अदालती प्रक्रिया पूरा गरेर निस्किँदै गर्दा लागु औषध मात्र छाडेनन्। यस विरुद्ध लड्न युवा पुस्तालाई सचेतना दिने अभियानमा समेत सरिक हुने योजना बनाए। हिरासतमै रहेका बेला जिल्ला प्रहरी कार्यालय कास्कीसँग निरन्तर सम्पर्कमा रहेका उनले सकारात्मक काउन्सिलिङ पाएका थिए। यसले पनि उनलाई सकारात्मक मनोविज्ञान सञ्चार गरिरहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले असार 6 गतेदेखि सप्ताहव्यापी लागु औषध विरुद्धको एन्टी ड्रग्स क्याम्पेन चलाउँदैछ, जसमा प्रहरीले आइकनको रूपमा उभ्याएको छ र्यापर आशिष राणा अर्थात् लाउरेलाई। यसमा र्यापर लाउरे पनि खुसी छन्। मानवीय मनोविज्ञान कस्तो हुन्छ भने राम्रो व्यवहार पायो भने राम्रै हुन्छ, नराम्रो पायो भने नराम्रो। कस्टडीमा रहँदा मैले एकदमै राम्रो सङ्गत पाएँ, लाउरे भन्छन्। कस्टडीमा 56 दिन बसेपछि नै लागु औषध विरुद्धको अभियानमा लाग्नुपर्छ भन्ने ठाने। कस्टडीबाट निस्किएपछिको यो मेरो पहिलो प्रेस मिट पनि हो। लागु औषध सेवनमा पक्राउ परेका उनी अब लागु औषध विरुद्धको अभियन्ता भएका छन्। उनी भन्छन्, मलाई फलो गर्ने धेरै यङ जेनेरेसनकै साथीहरू हुनुहुन्छ। लागु औषधमा फस्ने भनेको पनि यही उमेर हो। र्यापर लाउरे भन्छन्, त्यसैले पनि यो अभियानले राम्रो सन्देश दिन्छ भन्ने मलाई आशा छ। अभियानका दौरान उनले आफ्नो भोगाई पनि सुनाउनेछन्। र्यापर लाउरे नयाँ लागु औषध प्रयोगकर्ता भने होइनन्। उनी 10 वर्ष अघि नै यसको कुलतमा फसिसकेका थिए। उनको दुर्व्यसनको सुरुवात कलेज जीवनबाटै भएको उनी सुनाउँछन्। कलेज पढ्ने बेला मन बढी चञ्चल हुने रहेछ, मन र दिमागको बढी द्वन्द्व चल्ने रहेछ। यही द्वन्द्वको कारण म नराम्रो बाटोमा लागेँ, उनले भने। कलेज पढ्ने बेला साथीभाइको लैलैमा लागेर आफूले लागु औषध सेवन गर्न थाले पनि पटक पटक छोड्ने कोसिस गरेको र्यापर लाउरेले बताए। प्रत्येक पटक ड्रग्स लिँदा म छोड्छु भन्ने लाग्थ्यो, तर शरीरले सक्दैन भन्छन्। फिजिकल्ली मात्रै नभएर मेन्टल्ली असर गर्ने भएकाले छाड्न नसकिने रहेछ। लागु औषधकै कारण आफ्नो क्यारियर विकासमा पनि थुप्रै चिज गुमाउन पुगेको लाउरेको अनुभव छ। विदेशमा हुने कार्यक्रम होस् वा नेपालमै विभिन्न ठाउँको कार्यक्रम होस्, आफू लागु औषध दुर्व्यसनी भएकैले धेरै अवसर छाड्नु परेको उनी सुनाउँछन्। लागु औषधले खासमा काममा फोकस गर्न दिँदैन, क्यारियरलाई पनि धेरै धक्का दियो। एक किसिमले भित्रको फिलिङ्सलाई नै मार्दो रहेछ, उनी भन्छन्। उनी भन्छन्, कति राम्रा अवसर पनि ड्रग्स लैजान नपाउने भएरै क्यान्सल गर्नु परेको थियो। पोखरामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका 14 छिने डाँडाका 47 वर्षीय भक्तबहादुर पोखरेल रहेका छन्। शुक्रबार छिने डाँडा स्थित खाल्टे मसिनामा बिजुलीको पोलमा चढेको बेला उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका पोखरेलको उपचारको क्रममा गण्डकी मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिएका छन्।
मङ्कीपक्सको आशंकामा निगरानीमा रहेका एक युवकमा कुष्ठरोग पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले मङ्कीपक्सको आशंकामा निगरानीमा रहेका 26 वर्षीय युवकमा कुष्ठरोगको जीवाणु भेटिएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले संसदमा घोषणा गरेको पुराना जहाज खरिद गर्ने समय घटाउने विषयप्रति वायुसेवा कम्पनीहरूले कडा विरोध जनाएका छन्। उनीहरूले मन्त्रीले स्वेच्छाकारी, अव्यवहारिक तथा तर्कहीन अभिव्यक्ति भएको भन्दै यसलाई कार्यान्वयन नगर्न नगराउन प्रधानमन्त्री समक्ष आग्रह समेत गरेका छन्। साउदी अरेबियामा वैदेशिक रोजगारको क्रममा लामो समयदेखि कार्यरत रहँदा सम्बन्धित कम्पनीले नवीकरण नगरेका, हुरूप लगाएका तथा अन्य कारणले अल्पत्र परेका नेपालीका लागि नेपाली दूतावासको सहयोगमा साउदी सरकारले 1179 जनाको बहिर्गमन भिसा जारी गरेको छ। नेपाली दूतावास रियादको सहयोगमा 1143 जना र वाणिज्य दूतावास जेद्दाको सहयोगमा 36 जना गरी साउदी सरकारले 1179 नेपालीको बहिर्गमन भिसा जारी गरेको छ, जसबाट उनीहरू अब सहज रूपमा स्वदेश फिर्ता हुने भएका छन्। नेपाली दूतावासले साउदीमा कार्यरत नेपालीहरूलाई राहदानी नवीकरण गरी अस्थायी रूपमा राहदानी आवेदन सङ्कलनका लागि साउदीको ताबुक, आबा, खमिस, दमाम, जुबेल सहरमा कार्यालयको व्यवस्था गरेको छ। भारत सरकारले सेनामा भर्नाका लागि ल्याएको अग्निपथ योजनाको विरोधमा शुक्रबार तेस्रो दिन विभिन्न राज्यमा युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शन हिंसात्मक बन्दै गएको छ। बिहारमा 9वटा ट्रेनमा आगजनी गरिएको छ। ट्रेनमा गरिएको आगजनीले बिहारको लखीसरायमा एकजना यात्रुको मृत्यु भएको छ। त्यस्तै विभिन्न राज्यमा नेताहरूको निवास घेराउ तथा प्रहरीसँग झडप भएका छन्। उत्तर प्रदेशमा पनि हिंसात्मक प्रदर्शन भएको छ। ट्रेनसहित सवारी साधन तोडफोड भएका छन्। हरियाणा, राजस्थान, उत्तराखण्ड, हिमाचल प्रदेश लगायत प्रदेशका ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले 3 दिन अगाडि जुन 14मा भारतीय सेनामा भर्नाका लागि अग्निपथ नामक योजनाको घोषणा गरेका थिए। उक्त योजना बारेको जानकारी युवाहरू समक्ष पुगेपछि 15 जुनबाट आन्दोलन सुरु भएको हो।